नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, त्यसमा आबद्ध रहेका व्यवसायीहरू अहिले 40 जिल्लाबाट आबद्ध हुनुहुन्छ र हाम्रो चाहिँ नि 2040 सालदेखि 70 सालसम्म आइपुग्दाखेरि नेपालमा 700 क्रसर उद्योगहरू उद्योगको कानुन र नियम अनुसार दर्ता भएर सञ्चालन भएका थिए र 70 सालमा आइपुग्दाखेरि जस्तै हाम्रा निजी क्षेत्रबाट क्रसर तथा खानी उद्योग व्यवसायीहरूले करिब 2 अर्ब प्रत्यक्ष लगानी र त्यसको चाहिँ नि अप्रत्यक्ष लगानीमा हेभी इक्विपमेन्टहरू, टिप्परहरू लगायतका अप्रत्यक्ष लगानीमा गर्दाखेरि हाम्रो 4 अर्बको लगानी भएको छ र त्यो 4 अर्बको लगानीलाई जोखिमपूर्ण अवस्थामा 70 सालमा चाहिँ एउटा बिचौलियाहरूले मापदण्ड लिएर आएको, हामीले त्यसलाई बिचौलिया भनेका छौँ, बिचौलियाहरूले मापदण्ड लिएर आएर हाम्रा उद्योगहरू विस्थापित गर्ने अवस्थामा पुगेर त्यो समस्या आजको दिनसम्म समाधान भएको छैन। मैले बिचौलिया भनेर चाहिँ किन यसमा नाम दिएको भन्नु होला भने 2070 सालमा मापदण्ड एउटा लिएर आइयो। त्यो मापदण्ड नेपालको भूगोलले चन्द्रमाभन्दा बाहेक यो नेपालको धरतीमा कहीँ पनि त्यसले एक्सेप्ट गर्न सक्दैन। जङ्गलबाट यति, विद्यालयबाट यति, बस्तीबाट यति, खोलाबाट यति, वनबाट यति भनेर त्यो लिएर आइएको मापदण्डले 4 आना जग्गा हामीले कतै किनेर घर बनाउन सक्ने अवस्था पनि रहेन। त्यस्तो मापदण्ड आउँदाखेरि प्रस्ताव गर्नेले त प्रस्ताव गर्यो, तर त्यो पास गर्ने भनेको नेपाल सरकारको को हुनुहुन्थ्यो, नेपाल सरकारको व्यक्तिहरूले त्यो चिजलाई नेपालको भूगोल नै नबुझिकन त्यो चिजलाई पास गर्नुभयो। त्यो पास गरेको आधार चाहिँ के भने एकदम प्रष्ट किसिममा नेपालका उद्योगीहरूलाई विस्थापित गर्ने उद्देश्यबाट त्यो मापदण्ड आयो र अहिलेसम्म त्यो मापदण्डले गर्दाखेरि हाम्रा क्रसर व्यवसायीहरू अनिर्णयको बन्दी बनेका छन्, कानुनी अधिकारबाट वञ्चित भएका छन्। त्यसको निमित्त हामीले विभिन्न तरिकाबाट चाहिँ आवाज उठाउँदै आइयो। आवाज उठाउँदा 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 हामी हैरान भएका थियौँ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेज्यूले गृहमन्त्री भएको बेलामा वैध र अवैध चाहिँ के हो त, हामी अब छुट्याउनु पऱ्यो भनेर उहाँहरूले चाहिँ सुरु गर्नुभयो र त्यो सुरु गर्दाखेरि हामीले पनि त्यहाँ सघायौँ, तपाईँहरूले वैध र अवैध भनेको के हो, आज हामीलाई अवैधको नाउँमा धेरै चाहिँ हामीलाई चाहिँ बदनाम बनाउने काम गरिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई तपाईँहरूले चाहिँ यसलाई वैध र अवैध चाहिँ छुट्याइदिनु होला भनेर हामीले कुरा राख्यौँ। राखिसकेपछि लगत्तै उहाँहरूले छानबिन गर्नुभयो। हामीले 700 उद्योगको दाबी गरेका थियौँ, उहाँहरूले 1200 उद्योग निकाल्नुभयो, त्यसमा अवैध उद्योगहरू पनि थिए र लगत्तै मन्त्री परिषदले चाहिँ माघको 11, 79 माघको 11 गते मन्त्री परिषदले निर्णय गरेको छ। त्यो मन्त्री परिषदको निर्णयमा के भनिएको छ भन्दाखेरि कानुनसम्म दर्ता भएका मापदण्डका कारण नवीकरण नभएका त्यस्ता उद्योगलाई नवीकरण गरी सञ्चालन गर्ने भन्ने किसिमको निर्णय भयो। तर त्यो निर्णयमा चाहिँ एउटा गजबको कुरा चाहिँ के भयो भन्नु भने हाम्रो उद्योग नवीकरण गर्नुपर्ने, नवीकरण भन्ने शब्द चाहिँ एउटा छुट्याएर निर्णय गरियो र असार मसान्तसम्म चाहिँ नवीकरण गरी सञ्चालन गर्नुपर्ने भन्ने ठाउँमा चाहिँ सञ्चालन गर्ने भनेर भनियो। त्यस कारणले त्यसबाट चाहिँ हामीले सरकारको ध्यान आकर्षण गरायौँ, विभिन्न मन्त्रालयको ध्यान आकर्षण गरायौँ, प्रधानमन्त्रीको ध्यान आकर्षण गरायौँ, हामीले हरेक ठाउँमा चाहिँ प्रेस विज्ञप्तिहरू जारी गऱ्यौँ। त्यसबाट पनि आजसम्म हाम्रो समस्या समाधान हुन सकेको छैन। उद्योगलाई नवीकरण गरेर सञ्चालन गर्ने किसिमको वातावरण बनाउनको निमित्त हाम्रो चाहिँ अब जस्तै यो पार्टीको तर्फबाट पनि पहल होस्। हामी धेरै ढुङ्गा बालुवा गिटीको व्यापक रूपमा सम्भावना भएको देश हो यो। आज हाम्रो चाहिँ नि एकाएक हाम्रो निकासी बन्द गर्दा, हाम्रा चाहिँ उद्योगहरू बन्द गर्दा, हाम्रो निकासी बन्द गर्दाखेरि त्यसको उद्देश्य चाहिँ बिचौलियाहरूको उद्देश्य भने मैले कारण के भन्नु होला भने आज सित्तैमा बगेर हाम्रो चाहिँ करिब करिब 10 करोड घनमिटर वार्षिक रूपमा सित्तैमा बगेर चाहिँ तपाईँको तराई जान्छ, उँधो जान्छ र त्यसलाई हामीले प्रशोधन गरेर हामीले चाहिँ मुलुकलाई समृद्ध बनाऊँ, सुखी नेपाल र समृद्ध नेपालको अवधारणा अनुसार हामीले देशमा उत्पादन गरेका सामानहरूलाई विदेश निर्यात गरेर हामीले चाहिँ विदेशी मुद्रा आर्जन गरेर हामी चाहिँ समृद्ध बनाउन सक्छौँ भन्ने किसिमका हाम्रा जुन किसिमका सरकारसँग हाम्रो चाहिँ सहकार्य गर्ने सोच थियो, सरकार यो पक्षमा कुनै पनि सरकारले यो पक्षमा चाहिँ एउटा वातावरण बनाएको अवस्था हामीले पाएको छैन। त्यस कारणले गर्दाखेरि यसका समस्या भनेको कानुनका समस्या हुन्। अहिले बन्दै गरेका कानुनमा पनि उद्योग मैत्री कानुन, नेपाली मैत्री कानुन, त्यो हाम्रो कानुन, देशको कानुन भन्ने ढङ्गले त्यो कानुन बन्नको निमित्त यहाँबाट चाहिँ एउटा चाहिँ पहलीकरण होस् र माननीयज्यूहरू मार्फत सदनमा उठ्ने कानुनका विषयमा छलफल हुन जाँदाखेरि हामी सरकारवालालाई राखेर जहिलेसम्म कानुन बनाइँदैन तहिलेसम्म त्यो कानुनले ह्रस्व दीर्घ मिलाउने मान्छेको कारणले गर्दाखेरि हामी अनिर्णयको बन्दी बन्नु परेको हो। त्यस कारणले गर्दाखेरि त्यो कानुनमा सरकारवालालाई राखेर कानुन बनाउनुको निम्ति हाम्रो चाहिँ पार्टीबाट पनि पहल होस् र अध्यक्षज्यूलाई मैले अलिकति के अनुरोध गरेँ भने यो हाम्रा थुप्रै चाहिँ एउटा विषयवस्तुका कुराहरू छन्। अलिकति चाहिँ जस्तै उहाँसँग समय समयको पाएको खण्डमा म यसलाई चाहिँ एउटा सुखी नेपाली, समृद्ध नेपाल र हामी राम राज्य बनाउन सक्छौँ।
लेखेर दिनु।
यो देश राम राज्य हो। 2 वर्षमा यो देश कायापलट हुन सक्छ। हाम्रो सोचलाई कसरी परिचालन गर्ने, हाम्रो सोचबाट कसरी आम्दानी गर्ने, कसरी हामी आत्मनिर्भर बन्ने र मुलुकलाई कसरी समृद्ध बनाउने भन्ने कुराहरू यो सेरोफेरो थुप्रै सेरोफेरो छ। हामीले राम्रोसँग बुझेका छौँ र त्यो बुझेका कुरालाई सेयरिङ गर्नको लागि अध्यक्षज्यूको अलिकति समय मलाई बाँकी दिनहरूमा पनि पाऊँ भन्ने अनुरोध राख्दै मेरा भनाइहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।